भन्न थाले खान, अहिले भन्न थाले खान, हेर्नुहोस्।
अहिले 3 दिन अगाडिबाटै खुवाउँछौँ हामीले।
हो, खुवाउने नै 3 दिन अगाडिबाट हो। 3 दिन अगाडिबाट खुवाउने, किन खुवाउने भन्नेतिर व्याख्या गर्न थालियो भने अझै ठुलो हुन्छ, त्यति सम्झिराख्नु। 3 दिन अगाडि खुवाउने हो, 3 दिन अगाडि खुवाउने हो, 3 दिन अगाडि खुवाउने हो। तेस्रो दिनको राति गुड खुवाउने हो, गुड सक्खर खुवाउने हो। तेस्रो दिनको राति 50 ग्राम जति सक्खर खुवाउने हो। किन खुवाउने भन्न थाल्यो भने अझै लामो हुन्छ, त्यो छोडिदिनुहोस्। चौथो दिन के गर्ने भन्दाखेरि चाहिँ चौथो दिन बिहान के गर्ने, जुका नाम्लेको औषधि खाली पेट भन्छौँ, खाली त हुँदैन तैपनि खुवाउने। खुवाइसके पछाडि 2 घन्टा घाँस दाना पानी नखुवाउने। र पाँचवा दिनदेखि फेरि लगातार के गर्ने, लिभर टोनिक खुवाउने। कुन लिभर टोनिक खुवाउने भन्दाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ यो ट्राइकोलिभ भन्ने लिभर टोनिक खुवाउने, विशेष गरेर अहिले गर्मीको अवस्थामा, विशेष गरेर अहिलेको गर्मीको अवस्थामा ट्राइकोलिभ भन्ने लिभर टोनिक तपाईँहरूले खुवाउने। गाई भैँसीलाई 50 एमएलका दरले खुवाउने, बाख्राको हकमा 20 एमएलका दरले खुवाउने, त्योभन्दा सानो छ बाख्रा भने 10 एमएलका दरले खुवाउने। 3 दिन अगाडि खुवाउने, चौथो दिन जुका नाम्लेको औषधि खुवाउने, पाँचवा दिनदेखि लगातार 5 दिन फेरि के गर्ने, लिभर टोनिक खुवाउने। र जुन पशुको आँखा हेर्दाखेरि आँखा के छ, रक्त अल्पता भएको देखाउँछ। रक्त अल्पता हुँदा कस्तो हुन्छ, आँखाको परेला कस्तो हुन्छ, कालो हुन्छ कि गोरो हुन्छ, कस्तो हुन्छ, कस्तो हुन्छ, सेतो हुन्छ, गोरो हुन्छ, सेतो भएको छ, गुलाबी कम्ती भएको छ। यदि त्यस्तो अवस्था भएको छ भने त्यस्तो अवस्थामा चाहिँ आइरन टोनिक मुखका माध्यमबाट खुवाउने। त्यो आइरन टोनिकको नाम हो हिम्याक्स। यो पनि जसरी लिभर टोनिक खुवाइएको थियो त्यसरी नै खुवाउनुपर्छ। यो कुरो स्पष्ट हुनुहोस् है, यो कुरो स्पष्ट हुनुपर्छ तपाईँहरूले। यो दुईटा काम अनिवार्य रूपमा गर्नुहोला। यदि गाई भैँसी बाख्रा पाल्दै हुनुहुन्छ, उसको उत्पादन लिनु छ, उत्पादन बढाउनु छ, प्रजननमा पुर्याउनु छ भने यो दुईटा काम अनिवार्य रूपमा गर्नु पर्यो। 3 दिन अगाडि लिभर टोनिक, 3 दिन अगाडि चाहिँ आइरन टोनिक, जुका नाम्लेको औषधि, त्यस पछाडि 5 दिन लिभर टोनिक र आइरन टोनिक अनिवार्य रूपमा खुवाउनुहोस्। आइरन टोनिक त अझै आँखाको परेला हेरेर खुवाउनु भयो भने अझै प्रभावकारी हुन्छ, किनभने 5को ठाउँमा 10 दिन पनि खुवाउनु पर्ने अवस्था आउन सक्छ। नत्र भने तपाईँको पशु केले मर्यो केले मर्यो पत्तै चल्दैन। ठिक छ, कुरा क्लियर बुझ्नुभयो कुरो?